चाहे त्यो लोकतन्त्रसँग जोडिएको होस्, चाहे त्यो संविधानको सर्वोच्चतासँग जोडिएको कुरा होस्, चाहे त्यो सामाजिक न्यायसँग जोडिएका कुराहरू हुन्, समाजका विभिन्न वर्ग, जात, जाति, समूह, समुदायलाई हामीले एक ढङ्गले उनीहरूको उत्थान र प्रगतिका निम्ति लिएका हाम्रा नीतिहरू हुन्, चाहे हामीले हाम्रो सुख र समृद्धिका निम्ति निर्धारण गरेका राष्ट्रिय लक्ष्य र हामीले तय गरेका राष्ट्रिय सूचकाङ्कहरू र उद्देश्यहरू हुन्। ती सबै कुराले हामीलाई यो मुलुकमा नेकपा एमाले उत्कृष्ट प्रस्तुति गरेको छ। आफू जति जति बेला यो सत्तामा हुन्छ, हामीले राष्ट्र राष्ट्रियताका निम्ति लिएको अडान हाम्रो पार्टी अध्यक्षले कुनै पनि प्रकारमा महत्त्वपूर्ण कुरा अर्को हामीले भन्यौँ नि, ल्यान्ड लकबाट हामी ल्यान्ड लिङ्क्ड कन्ट्रीको रूपमा हामी स्थापित भएका छौँ। हामीले त्यो अब कसैले पनि हामीलाई त्यसमा छेकबार गराउन सक्दैन। हामीले त्यस कारणले यो मुलुकको प्रगति र उन्नतिका निम्ति अहिले तपाईँसँग समय छैन, हामीले प्रगति गरेका सूचकहरू र त्यसका इन्डिकेटरहरू हेर्ने हो भने त हामी अहिले दक्षिण एसियामै चाहे त्यो स्वतन्त्रताको उपभोगको पक्षमा भन्नुहोस्, चाहे लैङ्गिक समानताको पक्षमा भन्नुहोस्, चाहे बहुआयामिक गरिबीको अन्त्य गर्ने कुराहरू भन्नुहोस्, वा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई घटाउने कुरा गर्नुहोस्, वा हामीले न 1000 मात्रै रहेको चाहिँ प्रति व्यक्ति आयको आम्दानीलाई लगभग लगभग 1600, 1571 भनेको 1600 डलर 74 पछिको कुरा गर्दैछु म, अगाडिको त कुरा छोड्नुहोस् नि। हामीले मुलुकलाई सुरुङ मार्ग, अहिले तपाईँ कति मान्छेहरू पत्याउनुहुन्न, तपाईँलाई थाहा होला नि काठमाडौँको एयरपोर्ट यहाँ थियो, यो के अरे लैनचौर होइन, सानो।
हो।